यो चाहिँ सिँगानो पिँडालु भन्ने हो। यो चाहिँ उसिनेर खान असाध्यै नरम हुन्छ। यस्ता यस्ता गाँठा परेका हुन्छ नि, यी गाँठालाई चाहिँ हामीले प्र्याङ प्र्याङ भाँच्न सक्छौँ। यसको तरकारी रूपमा पनि खान सक्छौँ। यसलाई हामीले सँगसँगै अन्य उसिनेर लगायतका धेरै कुराहरू बनाएर हामीले यसलाई खान सक्छौँ र प्रयोगमा ल्याउन सक्छौँ हामीले यसलाई। हामी आज यसलाई उसिनेर कसरी खाने, तरकारी कसरी बनाउने भन्ने कुरा हामीले हजुरलाई आज जानकारी दिने प्रयास गरिरहेका छौँ। यो प्रायः सबै ठाउँमा यो हुँदैन। यो सिँगाने पिँडालु भन्छ। दालको रूपमा पनि प्रयोग गरेर यसलाई खान सक्छौँ। यति नरम हुन्छ यो, अरू पिँडालुभन्दा सबभन्दा बढी मात्रामा यो नरम हुन्छ। सिँगाने पिँडालु यति नरम हुन्छ है। प्रायः यो पहाडी क्षेत्रमा जुनसुकै ठाउँमा पनि हुन्छ यसलाई लगाउन जान्यो भने, र यो खानाका लागि असाध्यै नरम, अरू पिँडालु जस्तो साह्रो हुँदैन, यो असाध्यै नरम हुन्छ। हामीले बारीबाट खनेर ल्याएर हामीले यो हामी खाना पकाउने ठाउँमै हामीले यसलाई केलाएर हामीले यसलाई धोइधाइ गर्छौँ र यसलाई उसिनेपछि हामी खाएको पनि र कस्तो स्वाद हुन्छ हामी हजुरहरूलाई सबैलाई देखाउन हामी र यो विषयमा पनि जान्नु अत्यन्तै आवश्यक छ। र यो प्रायःजसो सबै ठाउँमा लगाइँदैन, यो नराम्रो पिँडालु हो भन्ने छ, तर यो सबभन्दा राम्रो, स्वास्थ्यका लागि सबभन्दा राम्रो, खानाका लागि सबभन्दा राम्रो खालको पिँडालुको रूपमा हामीले यसलाई लिन सक्छौँ र हामीले पनि यसलाई बुझ्न सक्छौँ। यो सिँगाने पिँडालु चाहिँ अब धोइसकेपछि यसलाई हामीलाई उसिन्नका लागि तयार बनाउँदैछौँ, जुन स्वास्थ्यका लागि सबभन्दा राम्रो र खानाका लागि नरम, नअड्किने र पोसिलो खालको पनि मान्न सक्छौँ हामी यसलाई। र यो खानाका लागि योग्य भइसकेको छ, हामीले पकाइसकेका छौँ। अब हामी झिकेर चाहिँ यसलाई खाँदैछौँ। मजाले पाकेको छ है, थोरै माटो आइरहेको छ, पछि धुँदा पनि भित्रभित्र भएको माटोहरू आउँदैछ। यसलाई हामी राम्रोसँग केलाउँछौँ यसलाई ताछेर। र ताछेपछि हामीले अब खानाका लागि तयार भइसकेको छ। यो खाना चाहिँ असाध्यै स्वादिलो, राम्रो र पोसिलो खानाको रूपमा हामीले लिन सक्छौँ। यसमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाउन सक्छौँ। त्यसैले गर्दा हामीले घर आँगन दैलो जतासुकै पनि लाउन सक्छौँ। र यो चाहिँ यसमा चाहिँ हामीले केही पनि मलहरू पनि खासै हाल्नु पर्दैन, आफै नै यो राम्रोसँग उत्पादन हुन्छ। त्यसैले गर्दा यस्ता घरायसी रूपमा यदि कुनै पनि विषाक्त पदार्थहरू नहालिकन उत्पादन गरेका यस्तै सिगाने पिँडालु, गिट्ठा, भ्याकुर जस्ता कुराहरू पनि हामीले खान सक्यौँ भने स्वास्थ्यका लागि सबभन्दा बढी पोसिलो र राम्रो र यदि परम्परागत खानाको रूपमा पनि लिन सक्छौँ।